आज हामी स्पेसल रूपमा कुरा गर्न, हामी भानु दाइसँग कुरा गर्न गइरहेका छौँ। त्यो कुरा चाहिँ हाम्रो आज चाहिँ अहिले तातिरहेको माहौल, स्पेसल रूपमा एनआरएनको चुनावको बारेमा चाहिँ हामी कुरा गर्न गइरहेका छौँ भानु दाइलाई। भानु दाइ चाहिँ वान अफ the एउटा पहिला नै पनि एनआरएन एनसिसीको चाहिँ होइन अमेरिकादेखि नै भाइस प्रेसिडेन्ट चाहिँ कार्यकाल बिताइसक्नु भएको, as well as the some social work अनि आफ्नो प्रोफेसनल वर्क सँगसँगै होइन दाइले अहिले चाहिँ अमेरिकाको प्रेसिडेन्ट पदमा एनआरएनसिसीको प्रेसिडेन्ट पदको लागि उम्मेदवारी दाइले दिएर यो नयाँ नयाँ आउँदै गरेको चुनावमा दाइले पनि एउटा प्रेसिडेन्ट पदको उम्मेदवारी दिनुभएको छ होइन। त्यसमा दाइ नमस्ते, हजुरसँग कुरा गर्न गइरहेछ।
नमस्ते कृष्ण भाइ।
सो दाइसँग कुरा गर्न पायो, खुसी लाग्यो होइन। लास्ट टाइम पनि कुरा गरेका थियौँ, तैपनि एज वेल आज टुडे हाम्रो चाहिँ स्पेसल चाहिँ एनआरएनको प्रेसिडेन्टको बारेमा कुरा हुन गइरहेछ दाइ।
हजुर हजुर
दाइ हजुरले अब एनआरएनको प्रेसिडेन्ट होल अमेरिकाको च्याप्टरबाट होइन उम्मेदवारी दिनुभएको छ।
हजुर।
अब त्यो उम्मेदवारीमा चाहिँ अहिले हाम्रो यो जुन माहौल भइरहेको थियो नि, मान्छेले एनआरएनलाई चाहिँ अलिक विश्वास कम गर्ने कुरा, एकदम डर्टी गेम भइरहेको छ यताउता थियो। किन अब हामी पब्लिक एज अ पब्लिकको रूपमा के दाइ होइन, हजुरले हामीले किन प्रेसिडेन्ट पदमा चुज गर्न सक्छौँ र त्यो चुज गर्नुमा हजुरमा स्पेसल कुरा के छ दाइ?
धन्यवाद कृष्ण भाइ। अब पहिला पनि हामी केही कुराहरू गरेका थियौँ अन्य कुनै टपिकमा। यसपालि एनआरएनको विषयमा विशेष गरिकन मेरो क्यान्डिडेसीलाई लिएर एनआरएनमा किन विवाद छ र म चाहिँ एज अ बेस्ट क्यान्डिडेट किन चाहिँ हुन सक्छु भन्ने हिसाब किताबको तपाईँ क्वेसन जस्तो लाग्यो मलाई।
हो दाइ, त्यही क्वेसन चाहिँ त्यही हो, किन हामीले किन हजुरलाई नै बेस्ट क्यान्डिडेट चुज गर्न सक्छौँ त नि होइन, के छ त्यस्तो क्वालिटी हजुरमा?
हजुर,
अब क्वालिटी मिन कि त्यो एनआरएन एनसिसीको होल अमेरिका च्याप्टरको लागि हजुरको के छ त गोल भन्ने कुरा हो क्या दाइ?
अमेरिकाको एनसिसीको प्रेसिडेन्टको लागि भन्न खोज्नु होला।
हजुर,
के छ भने गैर आवासीय नेपाली सङ्घ अमेरिका र गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय सम्मेलन परिषद होइन को इस्टाब्लिसमेन्ट किन भएको हो भन्दाखेरि हामी नेपालभन्दा बाहिर बसेको नेपालीहरू जो विभिन्न देशहरूमा छरिएका छौँ, हामीहरूको नेपालसँगको एउटा सम्बन्ध र नेपालसँगको अधिकार लागि र यहाँ पनि विदेशमा हुने हामी नेपालीहरूको हक अधिकार को लागि पनि यो संस्थाले काम गर्न सकोस् भन्ने हिसाब किताबले यो संस्थाको इस्टाब्लिसमेन्ट भएको हो है। तर आजको दिनमा चाहिँ किन यो संस्था यति धेरै विवादित भयो भन्दाखेरि यो संस्थाले जुन गर्नुपर्ने कोर मिसन थियो त्यो भनेको नेपालीहरूको लागि एउटा सङ्गठनात्मक रूपमा हामीले भोगेका कुराहरू, हामीले चाहिँ झुलेका जुन समस्याहरूको लागि चाहिँ एकीकृत रूपमा यो संस्थाले लबिङ गर्न सकोस्, नेपाल सरकारसँग हाम्रो आवाज पुर्याउन सकोस् होइन, र त्यहाँ चाहिँ कानुनहरू बन्दै गर्दाखेरि हामीले भोगेका समस्याहरूको बारेमा सही ढङ्गले आवाज उठाइयोस् र त्यसको चाहिँ सम्बोधन गर्नको लागि त्यहाँ कन्टिन्युस रूपमा लबिङ होस् भनेर हामी आइसिसी अन्तर्गत हामी युनाइटेड भएका हौँ है। तर विगतमा यो संस्थाले धेरै राम्रो कामहरू पनि गरेको हो। संविधानकोमा चाहिँ हामीले गैर आवासीय नेपाली नागरिकता भनेर एउटा चाहिँ जुन हाम्रो मेन डिमान्ड थियो, एकपटकको नेपाली सधैँको नेपाली भन्ने हाम्रो चाहिँ डिमान्ड थियो। त्यो एक्ज्याक्टली त्यो एज it is address नभए पनि विदेशमा रहेका नेपालीहरूको लागि हक अधिकारको लागि केही शब्दहरू त्यहाँ लेख्न हामी चाहिँ सफल भयौँ जब हामी एकीकृत थियौँ होइन। तर त्यस पछाडि के देखिन्छ भन्दाखेरि यो संस्थामा धेरै विभाजनका कुराहरू आए। विभाजन किन भयो भन्दाखेरि संस्थाको हितभन्दा पनि आकाङ्क्षीहरू धेरै, पदका आकाङ्क्षीहरू अनि विभिन्न चरणमा हुने चुनावहरूले र त्यो चुनावमा कसरी संस्थालाई चाहिँ बलियो बनाउने, कसरी चाहिँ संस्थाको मेन भिजन अथवा मिसनमा कन्ट्रिब्युसन गर्ने भन्दा पनि कसरी हुन्छ आफ्नो आकाङ्क्षालाई चाहिँ पुरा गर्नको लागि चाहिँ त्यहाँ होडबाजी हुँदाखेरि संस्थामा धेरै पटक वाद विवादहरू भए, धेरै पटक संस्था चाहिँ एउटा लिगल इस्युहरूमा फस्दै फस्दै गयो होइन, नेतृत्वहरू कमजोर हुँदै गए।
कुरा
त्यसले गर्दाखेरि हाम्रो जुन प्राइमेरी अब्जेक्टिभ थियो, संस्थाले राखेको अब्जेक्टिभ त्यसलाई चाहिँ यो अवस्थामा, यो डिभिजन भएको अवस्थामा चाहिँ यो संस्थाले फुलफिल गर्न सकेन र आज पनि अवस्था त्यही नै छ। हामी जहिले पनि यो चुनावमुखी कुराहरू सर्फेसमा आइराखेका छन् अनि चुनावलाई लिएर भएका विभिन्न कमजोरीहरू मार्केटमा छरपष्ट भएका छन्। जुन हामीले सरकारसँग गर्नुपर्ने लबिङहरू थियो त्यसमा चाहिँ हामी कमजोर छौँ। त्यसले गर्दाखेरि संस्थाप्रति एउटा विश्वसनीयता घट्दै घट्दै गएको होइन। अब यो र त्यो केन्द्रमा भएको चाहिँ नि वाद विवाद चाहिँ बिस्तारै बिस्तारै पोखिँदै पोखिँदै एनसिसीहरू, हामी अमेरिकामा भएको संस्था अथवा जापानमा भएको संस्था अथवा अस्ट्रेलियामा भएको एनआरएन संस्थामा पनि त्यसको असरहरू देखिन थालेको छ। त्यसले गर्दाखेरि पब्लिकमा यो संस्थालाई लिएर र यो संस्थाको लिडरसिपलाई लिएर चाहिँ धेरै कमेन्टहरू भएका छन्, नेगेटिभ कमेन्टहरू आएका छन्, अलिकति विश्वसनीयता घट्दै गएको हो कि भन्ने कुरा पनि छ। तर आजको दिनमा ठ्याक्कै यो संस्थाको विकल्प पनि छैन र हामी युनाइटेड भएर फेरि अगाडि बढ्नुको त्यसको विकल्प पनि देखिँदैन होइन। हामीले फेरि एकचोटि चाहिँ हामी युनाइटेड भएर सबैलाई समेटेर लगेर हामीले हाम्रो मुद्दामा फोकस हुनुपर्छ भन्ने मेरो कुरा हो। र तपाईँले मलाई किन भानु खरेलले यो अब वाद विवादको बिचमा पनि अब किन जमर्को गर्यो भन्ने कुरा थियो।
मैले त्यस्तै मैले मेरो मेन क्वेसन त्यही थियो, यस्तो यस्तो माहौलको बावजुद पनि हजुरले किन नै प्रेसिडेन्ट पदमा दिनु भएको नि त होइन?
हजुर,
हजुरको आफ्नै इमेज छ, आफ्नै सबै कुरा छ नि त, त्यो बावजुद पनि हजुरले चाहिँ म प्रेसिडेन्ट पदमा दिन्छु भन्ने कुरा छ नि त।
हजुर। अब कहिलेकाहीँ कस्तो हुन्छ भने हामी समस्याहरू चाहिँ देखाइरहन्छौँ होइन, अब सोल्युसन कसले ल्याउने हो त होइन। समस्या त छ, त्यो एकदम रेकग्नाइज भयो होइन, तर त्यो समस्यालाई समाधान त कसैले न कसैले गर्नुपर्छ होइन। मलाई के लाग्यो भने मैले जे जति समय अमेरिकामा बिताएँ होइन, नेपालबाट आएपछि लगभग 30 वर्ष अमेरिकामा बस्दै गर्दा, यहाँ पढ्दै गर्दा एज अ स्टुडेन्ट लाइफ होइन, त्यस पछाडि as a immigrant H1 भिसाको एक्सपिरियन्स, अनि त्यस पछाडि बालबच्चाहरू हुर्काएको एक्सपिरियन्स, अनि त्यस पछाडि अब यहाँको मेन स्ट्रिम कम्युनिटीमा पनि अब हामी नेपालीहरूले गरेको स्ट्रगल चाहिँ नि फर्स्ट जेनेरेसन इमिग्रेसनहरूको स्टोरी होइन। र मैले अमेरिकामा बस्दै गर्दाखेरि विभिन्न सङ्घ संस्थाहरूमा काम गरेको, जस्तो मैले नेपाली सोसाइटी अफ टेक्ससमा एउटा महासचिवको रूपमा भूमिका निभाइसकेको छु। गैर आवासीय नेपाली सङ्घ अमेरिकाको टेक्सस च्याप्टरमा प्रेसिडेन्टको रूपमा मैले काम गरिसकेको छु। त्यसै गरी NASIA, Nepalese Association in South East America भन्ने अर्गनाइजेसनमा मैले चाहिँ एउटा सचिवको रूपमा चाहिँ भूमिका निभाइसकेको छु। नेपाली मन्दिरमा चाहिँ एउटा फाउन्डिङ मेम्बर प्लस अनररी ट्रस्टिजको रूपमा आउँदै गर्दाखेरि म आफैले पनि धेरै समस्या झेलेको, एक्सपिरियन्स लिएको र ती सङ्घ संस्थाहरूमा काम गर्दाखेरि एकदम बृहत एउटा अनुभव चाहिँ नि हाम्रो फर्स्ट जेनेरेसन, सेकेन्ड जेनेरेसन र थर्ड जेनेरेसनको पनि कुराहरू बुझेको हुँदा मलाई के लाग्यो भन्दाखेरि यो एक्सपिरियन्सले मलाई एउटा लिडरसिपको लागि प्रिपेयर गरेको छ होइन। मैले बुझेको छु, भोगेको छु र त्यसको आधारमा मसँग यो संस्थामा भएका च्यालेन्जहरूलाई एड्रेस गर्न सक्ने किसिमको लिडरसिप बिल्डअप भएर आएको छ र म विभिन्न डिस्ग्रन्टल फ्याक्सनहरूसँग पनि म चाहिँ एउटा सहमतिको वातावरण मैले क्रिएट गर्न सक्छु र यो सङ्गठनलाई चाहिँ जुन दिशामा यो सङ्गठन जानुपर्ने हो त्यो डिरेक्सनमा लान सक्छु भन्ने कन्फिडेन्स भएको भएर म आएको हो। मेरो विशेषता पनि त्यही नै हो। म कसैले तपाईँ उठ्नुपर्छ अथवा म भाइस प्रेसिडेन्ट भएँ अब प्रेसिडेन्ट हुनुपर्छ भन्ने भन्दा पनि म समस्यालाई एकदमै निहालेर हेरेको छु र यसको सोलुसन पनि म दिन सक्छु मेरो लिडरसिपमा भन्ने हिसाब किताबले चाहिँ मैले आएको हो। अब जस्तो हाम्रो चाहिँ समस्याहरू, अब हामी अमेरिकामा आइसक्यौँ होइन, अब फर्स्ट जेनेरेसनको त अब कसरी एडजस्ट हुने, के गर्ने होइन, अब हामीले कसरी अपार्टमेन्ट खोज्ने, कसरी चाहिँ केटाकेटीहरूलाई स्कुलमा पढाउने भन्ने च्यालेन्ज हुन्छ होइन।
हजुर
विद्यार्थीहरूको त आफ्नै च्यालेन्ज छ। F1 स्टुडेन्टमा त्यो नेटवर्किङहरू, त्यो करियर काउन्सिलिङहरू, प्रोफेसनल नेटवर्किङका डेभलपमेन्टका कुराहरू कति यो संस्थाले चाहिँ गर्न सक्ने ठाउँहरू छन्। ती त अन्य हाम्रो लोकल सङ्घ संस्थाहरूले पनि गर्न सक्छन्, तर गैर आवासीय नेपाली सङ्घको मेजर मिसन भनेको नेपालसँग सरकारसँग जोडिनु र एउटा चाहिँ लबिङहरू गर्ने, त्यहाँ हाम्रो चाहिँ भोइसहरूलाई युनाइटेड गरेर त्यहाँका चाहिँ सरकारी निकायहरू, सरकार र विदेशमा भएको हामी आफ्नो आफ्नो ठाउँमा, जस्तो अब अहिले हामी अमेरिका छौँ भने अमेरिकाको चाहिँ नि सरकारी निकायहरूसँग नेपाली सरकारी निकायहरूको बिचमा चाहिँ हामीले फेसिलिटेट गरेर, जस्तो दोहोरो कर प्रणालीको कुराहरू होला होइन।
दोहोरो नागरिकता त
अब हाम्रो नागरिकताकै कुरा जस्तो अहिले
वान अफ the other अहिले चाहिँ जो मेन पोइन्ट चाहिँ एनआरआईलाई मान्छेले फोकस गर्न पनि त्यो ड्युल सिटिजनको कुरा पनि छ नि त होइन, नेपाल अब अन्य कुन कुन छ?
हजुर, अहिले एउटा पेचिलो कुरा के छ भन्दाखेरि नेपाल सरकारले गैर आवासीय नेपाली नागरिकताको प्रावधान गर्यो, तर आजको दिनमा गैर आवासीय नेपाली नागरिकता लिएको व्यक्तिले त्यो बरु नलिएको भए सहज हुन्थ्यो होला। लिँदाखेरि उहाँहरूले आफ्नो घर जग्गाहरू पास गर्न पाउनुहुन्न, किन्न पाउनुहुन्न, ब्याङ्कमा गएर कुनै कारोबारहरू गर्न खोज्यो भने गैर आवासीय नेपाली नागरिकतालाई चाहिँ लगभग चिन्दिनँ भनेको अवस्था पनि छ। कतिपय ठाउँहरूमा दुःख पाइराख्नु भएको छ भने यो सङ्गठनले यस्ता कुराहरूलाई नेपाल सरकारसँग बसेर सोलुसन ल्याउने, कन्टिन्युसली उहाँहरूलाई चाहिँ झकझक्याउने होइन। संसदमा यी विधेयकहरू आउँदै गर्दा, बिलहरू आउँदै गर्दाखेरि गैर आवासीय नेपालीहरूको हक हितमा के कुराहरू लेखिएका छन्, के कुराहरू एड्रेस गर्नुपर्ने छ, त्यसलाई केलाउने, हामी त्यहाँनिर फोकस गर्नुपर्ने हो। तर आज हामी त्यहाँ छैनौँ होइन। त्यसले गर्दाखेरि मलाई के लाग्छ भन्दाखेरि गर्न सक्ने ठाउँ त एकदमै धेरै छन्, तर हामीले गर्नै पर्ने यो संस्था थ्रु गर्नुपर्ने काम भनेको कुरा चाहिँ हामी नेपालसँगको सम्बन्ध हामीले मजबुत बनाउने हो एउटा कुरा होइन। नेपालले पनि हामीबाट केही आश गरेको छ होइन, हामीलाई पढायो, हुर्कायो, ठुलो बनायो, विदेशमा बसेका छौँ, हाम्रो लाइफ एकदम वेल छ अहिले होइन। तर हाम्रै साथीभाइहरू नेपालमा चाहिँ हुनुहुन्छ होइन, त्यहाँ म्यासिभ इन्भेस्टमेन्टको आवश्यकता छ नेपाललाई। अहिले हामी विदेशी मुलुकहरू सरह अलिकन डेभलपमेन्टहरू गर्ने हो भने हाम्रो नेपालको आन्तरिक पुँजीले पुग्दैन।
हजुर,
तर नेपालमा गएर लगानी गर्न खोज्नको लागि पर्याप्त अपर्च्युनिटी नभएको होइन, वातावरण छैन होइन।
इन्भाइरोमेन्टले चाहिँ।
त्यसमा लहरू कन्फ्लिक्टिङ छन्। हामीले नेपालमा पैसा पठाउँदै गर्दाखेरि हामीले अधिकार राख्न सकिँदैन, फेरि त त्यही पैसा लिएर आउने हाम्रो आधिकारिक च्यानल सेट छैन भनिसकेपछि इन्भेस्टरले कसरी त्यहाँ पैसा लिएर जान्छ त? दोस्रो कुरा, नेपालमा कर तिरिसकेपछि फेरि त्यसैको लागि अमेरिकामा आएर अथवा जापानमा अथवा अस्ट्रेलियामा फेरि डुअल पैसा तिर्ने कुरा पनि हुँदैन। हामीले यो सङ्गठनलाई चाहिँ इन्टरनल विवाद, को अध्यक्ष हुने को उपाध्यक्ष हुने के के हुने भन्दा पनि हाम्रो समस्या बुझेको लिडर आएर सबैजनालाई एउटा सङ्गठनको छातामुनि युनाइटेड गरेर हामीले अगाडि बढ्नुपर्ने अहिलेको आवश्यकता हो। त्यसको लागि मलाई के लाग्छ भने मैले यी समस्याहरू, धेरै समस्याहरू बुझेको छु, मैले भोगेको छु, मैले विभिन्न सङ्घ संस्थाहरूमा काम गरेको छु, विभिन्न सिचुएसनमा। कोभिडको बेलामा हामी चाहिँ सङ्गठनभित्र काम गऱ्यौँ, त्यस्तै भूकम्पको बेलामा काम गऱ्यौँ, त्योभन्दा अगाडि पनि काम गऱ्यौँ। विभिन्न हामी डालस टेक्ससमै एउटा नेपालीलाई एउटा अमेरिकन मेन स्ट्रिममा पनि पुर्याउनको लागि हामीले क्याम्पेन चलायौँ होइन। सेन्ससको कुराहरूलाई चाहिँ बृहत रूपमा नेपाली कम्युनिटीभित्रहरू लग्यौँ होइन। त्यसले गर्दाखेरि मलाई के लाग्छ भने मेरा अनुभवहरूले चाहिँ मलाई त्यो प्रिपेयर गरेको छ, त्यही कारणले चाहिँ म बेस्ट क्यान्डिडेट हुँ यो सोल्युसन दिनको लागि जस्तो लाग्छ।